हर्केको सिद्धान्तले लगभग क्षेत्री बाहुन समुदाय र दलित समुदाय चाहिँ साँच्चीकै समेटेकै छैन क्या, यो देखिँदैन। जस्तो कसरी भन्नुहुन्छ भने पार्टीभित्र तपाईँको चाहिँ अध्यक्ष को हो त? अध्यक्ष भनेको राई भइहाल्यो होइन, महासचिव को हो त भनेको राई भइहाल्यो, साम्बाङ राई। त्यो पनि त्यो विगतमा चाहिँ एमएनओ डिजिजी भन्ने पार्टीको एमएनओबाट फुटेर गएको डिजिजी भन्ने पार्टी छ कि, त्यो चाहिँ अराजक मचाउनुपर्छ भन्ने त्यो खालको गुटहरू हो होइन। धरानमा गाई गोरु काटेर खाने पनि त्यही गुटहरू हो। आरोप चाहिँ भालेलाई लगाउँदो रहेछ, त्यो उनीहरूको त्यो हो रणनीति। अनि अब त्यो के अरे महासचिव त्यही भयो, सचिव समीर तामाङ भइहाल्यो होइन, कोषाध्यक्ष शान्ति राई भन्ने छ, राई नै हो। सहकोषाध्यक्षमा जितेन बान्तावा राई भन्ने छ, त्यो विगतमा चाहिँ कमेन्टमा क्षेत्री बाहुनलाई गाली गर्ने केटो होइन। अनि तपाईँको प्रचार प्रसार सचिवमा के अरे विभागमा चाहिँ तपाईँको त्यो के अरे एकजना त्यो रैनी केटी छ नि, त्यो के अरे सिंहदरबार जलाउने होइन, के राई हो,
उमा चामलिङ।
उमा चामलिङ हो, सिंहदरबार जलाउने केटी। अनि अब त्यहाँ कोही छ क्षेत्री बाहुन ठुला पदमा? ठुला पद भनेको त्यति हो पार्टीको होइन। ठुला पदमा त कहीँ पनि क्षेत्री बाहुन छैन। क्षेत्री बाहुन समुदाय कहाँ राखेको रहेछ भने उपाध्यक्षमा राखेको रहेछ बिचरा। उपाध्यक्ष भन्ने पद हर्केको पार्टीको यस्तो हो कि त्यो भनेको चाहिँ एउटा हली बनाउने पद रहेछ क्या। विगतमा हामीले अभ्यास हेऱ्यौँ नि त, त्यो पार्टीको अभ्यास हेरेर भनेको मैले कुनै आक्षेप लागेको होइन। तपाईँको पार्टीको एउटा सिस्टम हुन्छ, पद्धति हुन्छ, प्रणाली हुन्छ होइन। तर हर्केको चाहिँ कस्तो भयो भन्दाखेरि
अनि महासचिव त आर्यन राई पनि छ त महासचिवमा फेरि।
महासचिव आर्यन राई भयो, सचिव चाहिँ समीर तामाङ छ हो। अनि तपाईँको अरूलाई चाहिँ यो उपाध्यक्ष, तपाईँको उपाध्यक्ष पदमा दिएको छ कि यो बाँकी यो बालेन्द्र शाहले चाहिँ भ्रष्टाचारको केसमा चाहिँ लात्ताले हानेर निकालेको एउटा त्यो नगर प्रहरी छ नि,
होइन नि, जाँड खाएर भनेर निकाल्यो त्यसलाई।
जाँड खाएर, जाँड खाएर त्यसलाई त जाँड खाएर,
के गरेर निकालेको? अनि त्यो
त्यसलाई।
जाँड खाएर त्यसलाई।
ढाका कुमारी
तपाईँको अब त्यो मान्छेलाई उपाध्यक्षमा राखेको छ। अब यो हर्केलाई कुन दिन हर्के मातेको जोसमा भेट्यो भने त्यसलाई स्ट्याटसको भरमा त्यो पद खुस्किँदो रहेछ कि। अस्ति देख्नु भएन त त्यो डाक्टर मित्र परियारलाई बुटोलको कार्यक्रममा सानो कुरो स्पिचले गर्दाखेरि त्यो मान्छेलाई निकालेर फालेको स्ट्याटसकै भरमा देख्नु भएन त। हर्केले स्ट्याटस सुरुमा कारवाही गर्नुपर्छ कि क्या हो, सुध्रेन कि क्या हो, होइन निलम्बन नै गर्नुपर्छ कि क्या हो भनेर स्ट्याटस लेखिन्थ्यो नि। यस्तो रहेछ उपाध्यक्ष पद भनेको। हेर्नु त खिल्ली खिल्ली केही छ त्यसको मान्यता। अनि त्यो बिचरा त्यहाँ हाम्रो 60 लाख क्षेत्री बाहुन दाजुभाइले तपाईँको 30 लाख चाहिँ दलितहरू चाहिँ हर्केको पछि लाग्नेको भविष्य के होला त्यो पार्टीमा, आफै सोध्नुहोस् न।
त्यही त।
अन्त त्यसरी त्यो फालिदिए पछाडि त्यो मन लागे राख्ने, मन नलागे जे पनि गर्ने सिद्ध सिस्टम, केन्द्रीय कमिटीको मिटिङ पनि बस्न नपर्ने, स्ट्याटसको भरमा मान्छे फ्यालिदिने उपाध्यक्ष जस्तो पद भने पछाडि त्यो पार्टीमा 60 लाख तपाईँको चाहिँ क्षेत्री बाहुन दाजुभाइ लागेर उपाय छ। अनि तपाईँको चाहिँ 30 लाख यहाँका चाहिँ आज तपाईँको चाहिँ राज्यले अछुत बनाइएको चाहिँ तपाईँको चाहिँ सम्प्रदाय दलितहरू त्यो पार्टीमा लागेर भविष्य छ। फेरि न दलितको कुनै एजेन्डा उठाएको छ हर्केले, जातीय विभेद कसरी अन्त्य हुन्छ? हर्केको केही छ सामाजिक न्याय, सोसल जस्टिसका कुराहरू केही छ? छैन। तपाईँको हिजो त्यही हर्के होइन दलितलाई गाली गर्ने, चमारेको जस्तो बुद्धि भनेर, चमारे भनेको दलित समुदायहरू, चमारेको बुद्धि कस्तो हुन्छ, राईको बुद्धि कस्तो हुन्छ, त्यसले प्रमाणित गर्न सक्छ? चमारेको जस्तो बुद्धि भनेर गाली गरेर दलितहरूले धरानमा आन्दोलन गरे होइन। त्यो विभेद पो खारेज गर्नुपर्ने होला त। आज तपाईँ पूर्वको भोजपुरमा जानुहोस्, धनकुटामा जानुहोस्, खोटाङमा जानुहोस्, त्यही राईहरूले सबैभन्दा बढी जाति विभेद गर्छ। तपाईँको चाहिँ यो दमाई कामीलाई चाहिँ भित्रै बस्न दिँदैन, यिनीहरूको त्यस्तो छ अवस्था। अनि बाहिर बाहिर चाहिँ अन्य समुदायले चाहिँ विभेद गर्यो भन्छ, तर यिनीहरू पनि महाविभेद, जातीय विभेदकारी नै हो क्या यिनीहरू। पहिला तपाईँहरूले त्यो एउटा ज्वलन्त उदाहरण के दिन्छु भने, जब तपाईँको चाहिँ सञ्जीव बराई कामीसँग चाहिँ तपाईँको मेलिना राईले चाहिँ तपाईँको के अरे इङ्गेजमेन्ट त्यो गर्दाखेरि यो आजदेखि कमिनी भई, यो आजदेखि हाम्रो चुला तिन चुलाबाट निकालो, यो गयो, यो सकियो, यो कमिनी भई, अछुत भई, यसले कुनै अन्य आफ्नै जात पाएन भनेर यति धेरै गाली उसकै समुदायले गरेको थियो क्या।
सही सही।
इमोसनल ब्ल्याकमेलिङ गरेर हुन्छ त। अनि के अरे हर्केको छोटो नाक छ अरे, छोटो नाक भएकै आधारमा हर्केलाई साथ दिनुपर्ने, ठिक छ।
म पनि मङ्गोलकै मान्छे हो। नाककै आधारमा भोट हाल्नुपर्छ भने एक नम्बर के अरे सुनसरी एकमा चाहिँ म के भन्छु भने अब नाकको डाँडी नापौँ, हर्केको नाकको डाँडी र सरिन तामाङको नाकको डाँडी साइज हेरौँ त, एकछिन कल्पना गरौँ। हर्केको लामो छ नि, छोटो त सरिन तामाङको छ, त्यही भएर सरिन तामाङलाई भोट दिनु आधारमा। ल ड्याङ्की ड्याङ नाककै आधारमा भोट हाल्ने ल सबैले, नाक जसको नाक चेप्टो छ त्यसैले हाल्ने। हर्केको नाक चेप्टो छ कि सरिन तामाङको चेप्टो छ?
धीरज ब्रो पनि धरानबाटै हो? धीरज ब्रदर तपाईँ पनि धरानबाटै हो?
हजुर हो नि।
म धरानबाटै हो।
धरानको चुनावी माहौल के छ त? हर्कले जित्नुहुन्छ त? उहाँ त फुर्ती लाउँदै हुनुहुन्छ।
यस्तो छ त्यो भन्न सकिँदैन होइन, भित्रभित्र उसको फुर्ती हो, तर भित्रभित्र ऊ खोक्रो छ। हर्कलाई विशेष उठाउने एउटा शक्ति भनेको चाहिँ किराँत यायोखा भन्ने राईहरूको एउटा जातिवादी सङ्गठन छ, त्यसले उचालेको हो।
नि त्यो होइन नि, त्यो छ नि लौर्याहरू छ नि, लौरे हो, लौरेहरूले गर्दा उचालेर त्यहीँ बसेको क्या त्यो।
लाउरेले त लगानी गर्यो होइन, तर उनीहरूको एउटा जातिवादी सङ्गठन छ किराँत यायोखा भन्ने
अँ, त्यसले गर्दा पार्टी खोल्या क्या, त्यो लौरेहरूले गर्दा पार्टी खोल्या हो।
हो। लाउरेले आर्थिक डोनेसन दियो, तर यसको संरचना चाहिँ अर्कै छ।
सबै कुरो थाहा छ कि।
यसको संरचना म बताइदिन्छु। त्यो जुन जितेन बान्तावा छ नि,
अँ
त्यो
जस्तो छ स्ट्याटस हालेको हालेको गर्छ
हो हो हो, जितेन बान्धव हो।
सहकोषाध्यक्ष हो, त्यो सहकोषाध्यक्ष भनेको को हो भन्नुहुन्छ नि, विगतमा त्यो चाहिँ किराँत यायोखाको मान्छे हो। पहिला त्यसले त्यसको नजरमा चाहिँ राईभन्दा अरू कोही होइन भन्ने खालको त्यो जातिवादी चिन्तन बोक्ने मान्छे हो कि। अब मान्छे अरू जातिको कुनै कुरा सुन्थेन, यही टिकटकमा आएर त्यसले बोलेको भिडियो मैले त्यो बेला क्याप्चर गर्नु पर्थेछ, मैले गरिनँ। त्यसले सिधै भन्थ्यो यो मुला बाहुनहरूले देश बनाउँदैन भन्थ्यो क्या, त्यस्तो भन्थ्यो त्यो मान्छे टिकटकमा आएर, त्यस्तो अराजक मान्छे।
कहाँ कहाँ धीरजजी, अस्ति म त्यो जितेन बन्दौसँग तत्र म चाहिँ परेन, त्यो काटाकाट चाहिँ भयो, काटाकाट जस्तो चाहिँ भयो क्या, राम्रोसँग कुरा
अब त्यस्तो मान्छे तपाईँको चाहिँ
कसले नफाल्नु न उहाँलाई है, कसले फाल्नु भयो?
चाहिँ काटाकाट भयो। नफाल्नु न हौ। अनि त्यहाँ परेको थियो, अनि म देख्ने भने टाप भएको क्या, मैले प्रश्न गरेँ गरेँ
को को यस्तो फ्याले फ्याले गर्छ, नफ्यालौँ न हो मोड।
धीरज सरलाई फाल्या कसले, कुन चाहिँ मोडले फाल्नु भएको?
गरेँ नि त।
फाल्या हो कि आफै झर्नु भयो?
माथि आउनु माथि।
किन होला आफै कहिले नेट स्लो भएर नि गइन्छ कि बिपिन सर, म कतिखेर झरेको छु।
होइन, कोही बेला यस्तै नि हुन्छ के, यस्तो नि हुन्छ कोही
मेरो
नेट
नेट स्लो
बेला आफै
स्लो भएर।
भएर होला।
बालेन त झरिमेलो भएपछि एक लाख देखाएर नेटै।
आफै जाने बेला पनि भयो। म अलिकति हर्केको मान्छेलाई यसो यहाँ दबाई पानी गर्न मात्रै आएको हो,
हुन्छ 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 हुन्छ।
ल ल हस् धन्यवाद।
म त सुई हान्ने हिँडिहाल्ने हो कि।
कि धीरज सरले त जताकतै भ्याएर हिँड्नुहुन्छ, आमामामा कति खुसी लाग्छ। ल कुणाल झारिदिन्छ भनेको त।
मेरो बालेनले भोलि के गर्छ हेर्दै जारे, सबै गर्छ भाइ। बालेनले देश विकास गर्छ, तँ पनि हेर्लास्, तँलाई पनि देश विकास चाहिएको छ, हामीलाई नि देश विकास चाहिएको छ, सबैजना हेरेर बसाउला, बालेन दाइले देश विकास गर्छ
निमेश दादा माथि आउनु है, दादा बोल्नुहुन्छ भने मिस you है, धेरै लङ टाइम भयो निमेश दादासँग नि राम्रो।
है त।
ए है।
हजुर सन्तोष सर बोल्नुहोस् बोल्नुहोस्।
जय माटो है त।
हजुर हजुर ल ठिक छ, भन्नुहोस् न।
हस्,
जय घन्टी भन्छु म चाहिँ, तपाईँ बोल्नुहोस्।
होस् नयाँ नौलो हजुरहरूको।
हजुर यहाँ नयाँ नौलो सुन्न होइन, तल बस्नु ल, सम्मानकै साथ तपाईँलाई। किनभने गाइस म चाहिँ बोल्न सक्ने मान्छे, डिबेट गर्ने मान्छे आउनुहोस्। अहिले खबर सोध्ने बेला होइन, चुनाव कसलाई हाल्ने भन्ने बेलामा हो होइन।
चुनावको यस्तो क्या, भोट केमा हाल्ने, भोट कसरी हाल्ने भन्ने कुरा
अहिले
खबर के छ, भात
हुन्छ।
अब यो त
खानुभयो, तरकारी के खानुभयो होइन दिपेन्द्र?
अनि फेरि मलाई जय माटो भन्दै जय
तपाईँको चाहिँ नि सुन्नु न, खबर के छ अरे गर्लफ्रेन्डले सोधिहाल्छ, मम्मीले भात बनाएर दिएकै छ।
माटो सुन्नु न सुन्नु, जय माटो सही हो। अनि फेरि जय माटो रे, अनि म I love बालेन नाम छ, जय माटोहरू मलाई फलो गर्दै आउँछन्, के खान आउँछन् क्या यिनीहरू?
होइन म भन्दैछु क्या,
किन हो यिनीहरूलाई घन्टीमा पनि समर्थन गर्न मन छ
यो हर्केको मैले झर्केलो नि कति फेमस भएको है, यो हर्क्या झर्केलो नाम कति फेमस भएको के, मैले ब्रान्ड नै बनाएँ यसपालि चुनावमा अरे गाइस।
हो त। अनि के अरे अघिको त्यो के भन्छ दाजु हुनुहुन्थ्यो नि, त्यो
ल
त्यो
दाजुको फेरि कतिवटा रूप छन् हौ। एक दुई ठाउँमा गएर घन्टीलाई ठोकिरहेको सुन्छु त म त। अनि
के अरे I love बालेनजी भन्नुभएको कुलमान गएकै, कुलमान मिल्न गएको हो?
खै एउटा विज्ञप्ति चाहिँ आएको छ है, अब सोसल मिडियातिर मैले पनि देखिरहेको छु, अब
छैन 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 छैन।
मैले
हो भने
होइन
पनि देख्न त
ठिकै हो।
होला, अहिले
देखाएको छैन, त्यही भएर सोधेको।
यदि हो भने कुलमानको एपबाट आउनु भन्यो नि त, कुलमानबाट आएन नि त।
हामी कुलमान सरको कुरामा नजाउँ न।
होइन, कुलमानसँगबाट आएको छैन, तर मैले चाहिँ आधिकारिक पेजमै देखेको हो।
यसो हावा होला,
होइन यो
अनि
त्यसो
हावा नै हो।
भनेको होइन होइन, कुलमान सर मिल्नु भएको छैन सिस्टर, किन भन्दा पनि ऊ चाहिँ मिलेको छ राजेन्द्र निल्देल चाहिँ नेपाली
भए
लिन्डेल
काङ्ग्रेसलाई सघाउने भनेर अनि त्यतातिर मिल्या रहेछ भैरवा है।
हर्क नि मिल्या छ।
धेरै ठाउँमा मिलाएको छ नि राजेन्द्र लिङ्देन त, उता झापामा पनि मिलाएको छ, ए झापामा 3 4 5 2मा पनि मिलाएको छ, 1 5 पनि मिलेको छ।
त्यही त नि हो, त्यो चाहिँ धेरै धेरैजना
अनि उता मोरङ पनि मिलेको छ, मोरङ 3 4 पनि मिलेको छ, 3 पनि मिलेको अरे, 3 2 1 पनि मिलेको अरे।
एकदमै राजकुमार सर सबैमा मिल्या रहेछ त्यो चाहिँ आहा है। अनि कुलमानजीको खै फ्याट्नु के जस्तो लाग्छ।
ट्याप ट्याप गर्नु न है, ट्याप ट्याप भएन है, त्यो वार्निङ आउँछ अहिले।
त्यस्तो लाग्छ। मैले के भन्न चाहन्छु भने होइन, जति भए हुनुहुन्छ नि हाम्रो अराजक हुनुहुन्छ नि, यो मैले भन्थेँ कि यो पुरानो पार्टीहरू भन्दा पनि झन् गएको यो माटो पार्टी हो, यो हर्केको झारपातहरू यिनी के भन्नु र है, कपालका रङ भन्नु कि अरू भन्नु कि सबै हाँस्नुहुन्छ होला। कपालका रङहरू यिनी किन यस्तो गर्छ, यिनी भुसुना है, हाम्रो पाइतालाका धुलो पनि नसुहाउने जस्तो आएर यहाँ आएर हालखबर सोध्नुहुन्छ यार। हालखबर सोध्न त हाम्रो बाबुआमाले सोध्छ, हाम्रो दाजुभाइले सोध्छ, हाम्रो अनि यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्डले सोध्छ, तपाईँले सोध्दैन कि माथि आएर तपाईँको योग्यता कस्तो छ के छ भनेर माथि आएर उस गर्नु न, डिबेट गर्नु न।
हेलो हेलो, नमस्ते सबैजनालाई।
अनि तपाईँ के छ कस्तो छ के खाइनस् भनेर सोध्न आउने र तपाईँहरू त्यस्तो अलिकता मान्छेलाई कस्तो हुन्छ
नमस्ते हजुर।
जय घन्टी है।
भने।
जय घन्टी।
अनि मैले के भन्छु भने सबैलाई जय घन्टी। मैले के भन्छु भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी आफूमै सभ्यन छ के, सभ्यन छ एकदमै, सबै व्यक्तित्व आफ्नो अनुशासन भएको हुनुहुन्छ, सबै लिडरसिप हुनुहुन्छ। तपाईँहरू जस्तो हामी अराजक मान्छेहरू त्यो आएर म्यासेजमा दुनियाँदार फैलाउने, दुनियाँदार गर्दै हिँड्ने, फल्नु ढिस्नु भन्दै अर्काको डिबीहरू बोक्दै हिँड्ने, नाना तर भन्दैन। तपाईँको सभापति जो ठिक छैन त्यो म राष्ट्रिय स्वतन्त्र पार्टी छ र म त चिन्दिनँ भन्ने मान्छे त्यो कहाँको हो के, त्यो कहाँको हो, त्यो कहाँको हो? त्यस्तालाई अनि नेपाली भन्ने, हामीले नेपाली भन्ने त्यस्तालाई हो के विदेशी एजेन्ट भन्ने त? त्यसलाई त्यही हर्केलाई पास्टरलाई नभनेर अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने, यहाँ आएर सहकारी ठग र दुनियाँदार गर्दै हिँड्छ। अलिकति सभ्यन भएर बोल्नु।
युकेबाट तपाईँको लाउरेहरूले
पास्टरै भन्नुपर्छ होइन, सहकारी ठगलाई सहकारी ठग भन्नुपर्छ।
दिप्सनाजी के अरे तपाईँको के हो रे दिपकजी, के भन्नुभयो अरे?
होइन।
हजुर, कसको यो हर्क्या झड्केलो तल बस्छु थाङ्ने हक्ने मुजीको अनुहार पर्या तल बस्न झ्याक्ने खाते। रिस उठ्छ यार, नरिसाउनु है, बोल्नै पर्ने भयो त अहिले मिठो न जति गरेर नआउनु।
तपाईँको होइन दिपेन्द्र, तपाईँको युकेबाट पैसा आएन भने हर्के बोल्न पनि सक्दैन क्या अहिले।
हजुर।
कहाँ अस्ति युकेबाट कति कति करोड पाउनु थाहा छ?
के यस्तो हुन्छ के रे
होइन होइन,
1.5 करोड आएको
दिपेन्द्र सर?
यता सुन्नु सर,
हजुर।
दिपेन्द्र सर, यो हर्केका झड्केलालाई यहाँ डाँडा कटाउनु पर्छ यहाँदेखि अब।
मैले चाहिँ युकेबाट हर्क यता सुन्नु, युकेबाट हर्के सरसँग पठाएको पैसाहरूको बिल हामीसँग नि छ कि।
होइन, हर्के पागल, हर्केका समर्थक, हर्केका झड्केला महापागल। अर्के आइछ तल सुशान्त नाम राखेर के चाहन्छ?
अहिले तपाईँको श्रमदान श्रमदान भनेको छ नि, युकेबाट पैसा आउन बन्द भयो भने हर्केले फेरि भोलिपल्ट टेम्पो चलाउनु पर्छ क्या।
ओइ सक्छस् भने माथि आइज, माथि आइज त। अँ तपाईँको उमा चामलिङले ठुलो कराईमा मासु पकाकिरे भनेर समानुपातिकमा राख्दैछ। सुँगुरको मासु पिरो पिरो पारेर ग्रेभी बनाकिरे एक दिन मासु मिठो पकाइ भनेर लगेर समानुपातिकमा राख्दैछ हर्केले एक दिन।
सही कुरा हो, सही भन्नुभयो, सही भन्नुभयो।
त्यो ठुलो कराईमा हो, यति
भोलि पर्सि मासु पकाउन लाने होला क्या।
सही हो र यो कुरो?
ठुलो है सिल्भरको कराईमा, यत्रो कराईमा पकाकी रहेछ ग्रेभी निकालेर सुँगुरका लाप्सा मासु है, त्यो के भन्छ त्यसलाई।
देख्नु भएन के रे दिपेन्द्र सर?
अनि होइन खाओस् है, खाओस्।
तेरो बाउलाई सोध्न त गएर एजेन्डा, तेरै घरको एजेन्डा सोधेर
उमा
दिपेन्द्र
बोल्छ।
चामलिङले पकाइ चाहिँ ग्रेभी बनाकिरे पिरो पिरो पारेर, पिरो पिरो पारे मन त।
सर सुन्नु भएन? गाई गाई गोरुको सुन्नु भएन?
जा।
हर्केको झड्केलाले के भन्दैछ? त्यो हर्केको झड्केलाले के भन्दैछ?
हजुर।
गाई गोरुको मासु चाहिँ उ गर्ने अरे, निर्यात गर्ने रे, बाहिर चाहिँ बेच्न पठाउने रे। यस्तो यस्तो छ यिनीहरू।
हो त, अनि अरू देशको अर्थतन्त्र बढाउने रे गाई र गोरुको मासु
पर्छ गाई गोरु बेचेर यार।
उयो तल आइछ अनिता भन्ने पख्नु है, म उ त्यो
बेचेर देशको।
यो चाहिँ गलत कुरा हो कि है।
दारेलाई नि भन्छु, अनिता दारे एकछिन पख्नु न, तल म एउटा कुरो भन्दैछु क्या हजुरहरू एकछिन म्युट बस्नुहोस् त।
यसको यिनीहरूको बुद्धिहरू, यिनीहरूको बुद्धि।
त्यो अनिता कोइराला भन्ने दारे त बिहान फिटमिनको लाइफमा आखिर चाहिँ तेरो एउटा भिडियो पनि देखाएको थिएँ मैले, हस्ता साम्पाङ पास्टर होइन तँलाई पढाउने मास्टर हो भनेर भाइरल लगे दारे। त दारेले मलाई बिहान त्यो मान्छे कुन लाइफमा गएको मैले अँ भने गयो कि दारे, दारेले आज भेटिस् होला मुखभरि कि दारे चुप लाएर तेरो बाजे गर्नलाई त आफै भ्रमविकृति पार्टीको टी सर्ट लाएर सांसद पड्काएर बस्न दारे, तँलाई के खाँचो?
फेरि कस्तो बोल्छ र यसले गरेर यस्तो बोल्छ।
मैले जे बोल्छु मैले राम्रै बोलिरहेको छु त, हो भने कि धेरै।
कतिले छेर फेरि त्यो बाँदरको नानी कस्तो राम्रो हुन्छ होला, बाँदर चिम्पाङ्जी जति फेरि त्यो अनुहार न दनुहार कि यो गतिले छेर यो यसलाई त म त ठ्याक्कै चिम्पाङ्जीको अनुहार बाँदरको पनि राम्रो हुन्छ हौ मेकअप गर्नु त्यहाँ भन्दा नि सबै कि गयो कि यो।
सुकी
तँलाई त खेदाउनु पर्छ
भोट मागो, भोट माग्नु
खोप्रा नि उस्तै
खेदाउनु पर्छ, यो टिकटकमा
कुरा नकाट।
छ अरे फेरि, थोप्रा नि
टिक्न दिनु हुँदैन।
के भने कि भने बिहान तल आएर झड्केलो भनेर भने कि दारे चार हातका दारा छन्, धेरै बढी नभई बस्छ।
उस्तै छ।
मलाई अति भनेको थियो कि यो अस्ति नै
त्यो भाइरल हुनको लागि हो क्या, तारा फिजाउँदै आउने तारा।
अँ।
फेरि तपाईँको के भने कि हर्फ साम्पाङ पास्टर हो र तँलाई पढाउने मास्टर हो झ्याक्ने पढ्यो कि दारे, दारे बढी नभई बस।
लास्टै हो त। अघि
अति गरेको थियो क्या यसलाई मैले भन्न पर्ने।
हाम्रो
त्यसको के
ब्रदर बिहोस भयो होला नभन्नु
अघि म
मैले नि
धेरै।
साथीहरू अघि म
हेरेँ थिएँ।
अझ तेरो दारा नि त्यस्तै हो
एकजनाको
अझ तेरो पारा नि त्यस्तै हो रे लौ।
भन्दैछ, अनुहार लाखी छे, उहाँ ओठमा लाखी छे, बाँदरको पछाडि जस्तो देखाकी छे, अनि
दाँत फेरि
जेसिबी जेसिबी।
धेरै भनेकी छे।
सुन्नु न, सुन्नु न, दाँत फेरि बाख्रालाई घाँसले टाट्नु जस्तै रहेछ।
अनि देवेन्द्र भाइले भनेको कुरो त सही रहेछ त। अनि शर्मिला।
ओइ सुन्नु न, म भन्छु, दाँत फेरि बाख्रालाई घाँसले टाट्नु जस्तै रहेछ, यत्र उछिटेका कोदाली पाते।
ए एकछिन है, कसले म्युट गर्नुभयो? उहाँ तपाईँलाई थाहा छैन,
2010मा त हामी गुच्चा।
त्यो हो कोदाली दाँते रहेछ यो।
राजकुमारजीले के भन्नुभइरहेको थियो एकचोटि सुन्नु न।
तेरी आमालाई भन् भन्दै छेउ तल दारे के हो दारे तँलाई।